ए सुख कब लेसी मोहन, अब जल की शोभा क्यों कहूँ, हम करती झिलन, चित्त चाहे करे सिनगार। ए सुख कब लेसी मोहन, ए सुख कब लेसी मोहन। बोलो श्री अखण्ड परमधाम को। प्रिय आत्म सम्बन्धी सुन्दर साथजी, हौज कौसर तालाबको सुन्दर शोभाको वर्णन श्रवण गर्दै हामी अहिले नै आफ्नै घर परमधामको त्यो दिव्य तालाबमा त्यही नै स्नान गरिरहेको, त्यही आनन्दमा डुबिरहेको अनुभूति गरिरहेका छौँ। अब आज पनि हामी त्यही प्रसङ्गलाई अगाडि बढिरहेका छौँ। 22औं प्रकरण चल्दैछ। आज 9 चौपाईदेखि 16 चौपाईसम्म सुन्दैछौँ। अब सुरु गरौँ। मासुक संग सुख मिलके, बोलो श्री प्राणनाथ प्यारे को। मासुक संग प्रियतमसँग धामधनीसँग मिलके उहाँको साथमा मिलेर जुन प्रकारको सुख आनन्द हामीले प्राप्त गर्दथ्यौँ त्यो सुख अब कहाँ गयो?
इत हिंडोले पाल पर,
इत हिंडोले पाल पर, इत यहाँ पाल पर, त्यही हौज कौसर तालाबको पालमा जुन वृक्षहरू छन् ती वृक्षहरूमा लागेका हिन्डोलामा धामधनीसँग बसेर हामीले लिएको आनन्द त्यो अब कहाँ पाउन सकिएला र?
सो सुख याद क्यों न आवई,
सो सुख याद क्यों न आवही। हे सुन्दर साजी, त्यो शाश्वत आनन्द आफ्नो घरको किन स्मरण भइरहेको छैन, किन याद भइरहेको छैन?
जो हम लेती मिल कर,
जो हमले ते मिलकर, जुन आनन्द हामीले मिलेर एक आपसमा लिने गर्दथ्यौँ त्यो किन याद आइरहेको छैन?
सब एक हीरे की पाल है,
सब एकै हिरे की पाल है। सम्पूर्ण हजुरको सर तालाबको जुन पाल छ सम्पूर्ण नै एउटै हिराद्वारा तयार छ, एक हिरेको पाल छ।
टापू मोहल याही के,
टापु मोहल याहिके, अनि हजुरको सर तालाबको बीचको टापुको जुन महलहरू छन् त्यो पनि सम्पूर्ण रूपमा हिराको नै छ।
अनेक रंग कई जुगते,
अनेक रंग कै जुगते, अब ती हिराहरूबाट, पालबाट, महलहरूबाट, सबैतिरबाट अनेकौं रङ झल्किएको छ। बाहिर त्यो रङ प्रदर्शित हुन्छ, झलझलाकार भइरहेको हुन्छ, अनेक रङ।
किन विध कहूँ मुखै,
किन विध कहूँ मुखै, कसरी त्यो प्रकाशको वर्णन गर्न सकिएला र यो संसारको जिब्रोले।
चाँदनी झरोखे बैठके,
चाँदनी झरोखे बैठके, अब हामीले कहिले त्यो हजुरको सर तालाबको टापु महलमा बसेर, त्यहाँको चाँदनीमा बसेर, छतमा बसेर, कहिलेकाहीँ त्यहाँका झरोखाहरूमा बसेर जुन आनन्द लिने गर्दथ्यौँ,
किन विध लेती सुख,
किन विध लेती सुख, कस्तो प्रकारको शाश्वत आनन्द लिने गर्दथ्यौँ धामधनीसँग।
सो याद देत धनी इन जिमी,
सो याद देत धनी इन जिमी, इन जिमी यही संसारमा धामधनी राजी महाराज स्वयं सद्गुरुको रूपमा आएर हामीलाई त्यहाँको त्यो शाश्वत आनन्द याद दिलाइरहनु भएको छ।
काल क्यों काटूं माहे दुख,
काल क्यों काटूं माहे दुःख, तर पनि माहे दुःख, यही दुःखको सागरमा बसेर हामीले काल काटौँ अर्थात् समय व्यतीत गर्नु, समय कसरी बिताइरहेका छौँ हामीले त्यसै व्यर्थमा, त्यस्तो याद नगरिकन।
हके सुख अर्स देखाइया।
धनिए सुख अर्स देखाइया, धामधनीले सद्गुरुको रूपमा आएर यहाँ अरसको परमधामको त्यो आनन्दलाई स्पष्टसँगले देखाइदिनु भयो, अनुभव गराइदिनु भयो।
इलम दे करी बेसक।
इल्म दे करी बेसक, बेसक गराउँदै, शङ्का रहित बनाउँदै तारतम्य ज्ञान प्रदान गरिदिनु भयो।
हम क्यों रहे इन मासुक बिना।
हम क्यों रहे इन मासुक बिना, हामी क्यों रहे, कसरी रहन सक्छौँ र धामधनी त्यस्ता प्राण प्रियतम बिना एक पल पनि अब कसरी रहन सक्छौँ र।
जो कछुए होए इसका।
जो कछुए होए इसका, यदि अलिकति थोरै मात्र पनि प्रेम हृदयमा हुने हो भने त्यस्ता धामधनी सद्गुरु बिना हामी एक पल पनि कसरी रहन सक्छौँ।
इन मोहल सुख रूह के।
इन मोहल सुख रूह के, यी मोहलहरूमा टापु महलको त्यो दिव्य शोभा, कहिलेकाहीँ पाल मुनिका महलहरू त्यहाँको शोभा, यी ब्रह्मात्मा हामी सबै ब्रह्मात्माहरूले त्यहाँका महलहरूको आनन्द लिने गर्दथ्यौँ।
और सुख घटौं चार।
और सुख घाटौँ चार, अनि चारै घाटहरूको पनि सुख लिने गर्दथ्यौँ।
हाय हाय क्यों क्यों जाए हमरो रात दिना।
हाय हाय क्यों जाए हमें रात दिन, कसरी जाला त्यो आनन्दको याद नगरिकन, आफ्नो घरको याद नगरिकन क्यों जाए रात दिन, हाम्रो रात अनि दिन कसरी बित्न सक्ला र।
ये सुख बैठी रुहे हार।
ए सुख बैठी रुहे हार, ए सुख बैठी रुहे हार, रुहे हार, हार भनेको पंक्तिबद्ध भएर, लाइनबद्ध भएर हामी मोहलमा सबै ब्रह्मात्माहरू कि कहिलेकाहीँ पालमा वरिपरि लाइन लागेर बसेको त्यो सबै आनन्द कहिले पाउन सकिएला र।
याद देत हक ये सुख।
याद देत धाम धनी सुख, धाम धनीले याद दिलाइरहनु भएको छ त्यो परमधामको दिव्य आनन्दलाई।
हाय हाय तो भी न लगे घाये।
हाय हाय तो भी नलगे घाए, तो भी तैपनि नलगे घाए, भित्र चोट लाग्न सकेको छैन, घाउ लाग्दैन, झस्याङ्ग बिउजिँदैन।
ऐसी बिसकीले क्यों रहे।
ऐसे बेसकीले क्यों रहे, यस्तो बेसकी बेसक ज्ञान तारतम्य ज्ञान लिएर पनि क्यों रहे, कसरी यो संसारमा हामी रहन सकेका हौँ।
जो होए अरसर बाए।
जो होए अरसरबाए, यदि हामी चाहिँ परमधामका आत्मा हौँ भने त्यस्तो बेसक इलम तारतम्य ज्ञान पाएर पनि, परमधामको याद दिलाउने सद्गुरु पाएर पनि हामी कसरी यो संसारमा यसरी अल्झेर बस्न सकेका हौँ।
हक हुक्म ऐसा करत है।
धनी हुकुम ऐसा करत है, वास्तवमा हामी यो संसारमा बस्न सकेको कारण के हो भने धामधनीको आदेशले गर्दा नै ऐसा करत है, धामधनीको आदेशले यस्तो गराइरहेको छ, यहाँबाट छुट्न दिँदैन।
ना तो तेहकिका न रहे ताना।
नातो तेहकिक न रहे तन्न, नातो नत्र भने तेहकिक निश्चय गरेर न रहे तन्न, यो शरीर बाँकी रहँदैन थियो, शरीर छुटिहाल्थ्यो।
अब हकैत राखता।
अब धनी इतरु राखत, अब वास्तवमा धाम धनीले नै इत यो संसारमा हामीलाई, हामी ब्रह्मात्माहरूलाई राखिरहनु भएको छ। सारा सुन्दर साथको जागरणीको लागि परमधामको याद दिलाउँदै दिलाउँदै राखिरहनु भएको छ।
कोई अचरज हसी
कोही अचरज हाँसी कारण न, यहाँ संसारमा राखेको कारण चाहिँ कुनै एउटा आश्चर्य लाग्ने खालको हाँसो गराउनुको लागि, त्यो अद्भुत हाँसो गराउनुको लागि नै हामीलाई टिकाएर संसारमा राख्नुभएको हो।
याद करो सुख हाँसिए के।
याद गरौँ सुख हाँसिएके, महामती श्री प्राणनाथजी भन्दै हुनुहुन्छ, याद गरौँ हे मेरा प्रिय सुन्दर साथजी, मलाई झलझली याद भइरहेको छ सुख हाँसिएके, परमधाममा हामीले गरेको हास्य विनोदको जुन आनन्द छ त्यो म सम्झिरहेको छु यति बेला।
के याद करो सुख पाल।
के याद गरौँ सुखपाल, कि भने सुखपाल अर्थात् पालमा बसेर हामीले गरेको आनन्द, त्यो हजुरको तलाबको पालको वरिपरि त्यहाँका वृक्षहरू, त्यसमा लागेका झुलाहरू, त्यसमा झुलेको आनन्द, कहिलेकाहीँ सुखपालमा बसेर घुमेको आनन्द, यी सबै एक एक याद भइरहेको छ।
के याद करो तले मोहल के।
के याद गरौँ तले मोहल के, कि कहिलेकाहीँ मलाई मोहलहरूको, तलका मोहलहरूको, पालमुनिका मोहलहरूको पनि याद आइरहेको छ।
हाय हाय अजुना बदलत हाल।
हाय हाय अजुन बदलत हाल, तर पनि धिक्कार धिक्कार छ, अजुना बदलत हाल, अझै पनि त्यो अवस्था स्थिति बदलिएन, मनको अवस्था बदलिएन, संसारमै अल्झिरहनु मन लागेको छ। परमधाम याद दिलाउने सद्गुरु पाएर पनि, एक एक कुराको याद हुँदा पनि अझै पनि हामीलाई के कुराले अल्झाइरहेको छ। हाय हाय अजुना बदलत हाल, याद करो सुख हाँसिए के याद करो सुख पाल, के याद करो तले मोहल के, हाय हाय अजुना बदलत हाल, हाय हाय अजुना बदलत हाल। बोलो श्री कृष्ण कन्हैया लाल को प्रणाम। सुंदर साथ जी प्रणाम।